साथीहरू, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। आज म चाहिँ आफ्नै खेतबारीमा रहेको धानको ब्याडको बारेमा तपाईलाई देखाउन गइरहेको छु, कृपया हेरिदिनु होला। हामीले चाहिँ ब्याड बनाइसकेका छौँ आजभन्दा 5-7 दिन अगाडि, तर के गर्नु पानी नपरेको कारणले गर्दाखेरि चाहिँ हामीले अहिले यहाँ खेत सुकिरहेको देख्छौँ। तपाईँहरूकोतिर अब कस्तो के गर्नुभयो, कति ठाउँमा त रोपी पनि सक्नुभयो होला होइन। लेकतिर, लेक साइडतिर हाम्रो चाहिँ यो औल भन्छन् होइन, औलमा चाहिँ भर्खर ब्याडहरू राख्ने काम हुँदैछ, कतिजनाको चाहिँ राख्नु पनि भएको छैन, यस्तो छ अवस्था। हुन्छ नि मकै पाक्न आँटिरहेको छ होइन, मकै कहिले पाक्छ अब थाहा छैन। अब यसलाई भात्ने बेला हुन आँट्यो हामी किसानहरूको लागि अब एकदम राहतको कुरा हो होइन, अन्न बाली। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुन्छ, कस्तो कस्तो हेर्दै हुन्छ होइन। यो चाहिँ आजको यस्तो देखाउन गइरहेको छु। अब जसमा तपाईँले चाहिँ के हुन्छ भने तपाईँहरूको खेतबारीमा यदि गर्नुहुन्छ भने पनि हेर्नुहोस्, यस्तो यस्तो रहेछ भनेर, नगर्नेले पनि हेर्नुहोस् है। जस्तै यहाँ प्लास्टिकहरू राखेको देख्नुहुन्छ है, हेर्दाखेरि रमाइलो पनि देखिन्छ परदेखि हेर्दा। यो प्लास्टिक चाहिँ किन लगाएको भन्नुहुन्छ भने चराहरू आएर चाहिँ यस्तो खाइदिन्छ क्या। यो धानहरू छ नि जुन ब्याड भन्छ होइन, ब्याड कस्तो हुन्छ भन्दा यसरी राखेको हुन्छ ब्याड, अहिले पानी सुकेको छ। जुन धानहरू देख्न सक्नुहुन्छ भर्खर उम्रिँदैछ, धान उम्रिँदैछ, जसमा 4-5 दिन जति भयो। अब पानी आकाशबाट आयो त्यतिखेर पनि, त्यसपछि पानी पनि रह्यो, त्यसपछि के भयो त पानी पनि सुकेर गयो। अब नेपालमा जम्मैतिर सिँचाइ छैन, यो सिँचाइको असुविधा छ यहाँ। अब यो आकाशबाट यदि पानी पऱ्यो भने खेती रोपाइँ हुन्छ, नभए हुँदैन क्या, सिधै कुरो नभए कोदो रोप्ने बेला हुन्छ यहाँ। हाम्रो ठाउँमा त्यस्तो छ, सबैतिर त्यस्तै नै छ भन्नुपर्छ। उँधो उँधो चाहिँ हुन्छ कुला। अब अहिले त आनन्द बसिरहेको छ होइन। अब अलिक दिनमा पानी पर्न थालिसकेपछि धान रोप्ने बेला भइसकेपछि अब कतिखेर खानाको पनि टुङ्गो हुँदैन, किनकि पानी आएपछि त काम गर्नुपर्ने हुन्छ, त्यो कतिखेर खाना पनि अब समयमा नपाइन सकिन्छ होइन, त्यस्तो हुन्छ। अब पानी समयमा पर्दै भने त्यस्तो छ किसानको समस्या, पानी छैन। अब अर्को कुरा के भने यो खेतमा साह्रै भँगेराहरू आउँछ क्या, भँगेराहरू चराहरू आएर चाहिँ धेरै यो के भन्छ धान हुन्छ नि ब्याडा खाएको, धेरै धानहरू खाइदिन्छ। त्यस कारणले गर्दा एकजना चाहिँ ड्युटी नै रहनुपर्ने हुन्छ र घरिघरि आएर हेरिन्छ पनि होइन। उँभो मकै बारीहरू पाकी ठिक्क छन्, पोलेर खानका लागि राम्रो छ होइन, एकदम राम्रो छ। सब्सक्राइब चाहिँ गर्नु नभुल्नु है साथीहरू, एकदम भिडियो चाहिँ हेर्नुहुन्छ होइन, सब्सक्राइब चाहिँ गर्नु हुँदैन, जसले गर्दाखेरि मलाई पनि सहजता हुन्छ क्या जीवनमा, सहजता केही हुन्छ कि भन्ने आशा राखेको छु। किनकि एक सब्सक्राइबर बढ्दा पनि अलिकति खुसीको अनुभव हुन्छ होइन। यहाँ चाहिँ खेतै खेत रहेको छ, ऊ माथि चाहिँ बस्ती छ होइन, ऊ माथि देख्नुहुन्छ त्यहाँ चाहिँ घरहरू छन्, अनि घरहरू ऊ पर यता पर चाहिँ छन् होइन। अहिले यता चाहिँ खेतीहरू छ। अब तपाईँहरूलाई खेती देखाएर पाती देखाएर मात्रै भएन क्या, तपाईँको जीवनमा कमसेकम मेरो भिडियो हेरेपछि केही कुरा जान्नुहोस् क्या। के जान्नुहुन्छ भन्दाखेरि तपाईँ सुख आयो भन्दैमा धेरै नआत्तिनु, नमात्तिनु होइन, अनि दुःख आयो भन्दैमा तपाईँ नमात्तिनु क्या। तपाईँलाई यही भिडियोमा मूल सन्देश आजको भिडियोबाट दिन सिकाउन खोजेको यो हो क्या। नभए यता हेर्नु गाइस उता हेर्नु गाइस मात्रै तपाईँहरूलाई त त्यो देखाएर मात्रै के गर्नु होइन। कमसेकम तपाईँहरूलाई पनि केही एउटा नयाँ नयाँ कुरा सिक्नुहोस् क्या भिडियोबाट होइन। त्यो हो नि त। अब मसँग के छ र दिनलाई, अब आफूमा भएको ज्ञान त दिने हो होइन। आजको भिडियोमा मैले त्यो भने। अब हेर्नुहोस्, अब खेतमा आइएको छ, अब एकछिनमा घर जानुपर्ने। तर तपाईँहरू सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला है, सब्सक्राइब गर्नु होला। अब फेरि म जाँदैछु। जस्तै ऊ यहाँ तल चाहिँ के छ भन्दा कोलाबारी छ है, त्यहाँ कोलाहरू चाहिँ अर्ग्यानिक गाउँमा यस्तो छ। यो भनेको चाहिँ बोट हो, कोलाको बोट रहेको छ, त्यो चाहिँ कोलाको बोट हो। त्यहाँ पाक्ने बेला भइरहेको छ, तर त्यहाँ पातले गर्दाखेरि छलिएको छ, तपाईँहरूलाई मैले देखाएँ। अब पानी पनि पर्न आँटिसकेको छ होइन, म पनि घरतिर जान आँट्दैछु। तर घर जानुभन्दा पहिले अब गोठमा बस्दाखेरि खेती किसान गर्दाखेरि होइन, खाना चाहिँ कसरी पकाएर खान्छन् होइन, त्यो गोठ छ कि घरै छ कि खेतमा के छ त होइन, त्यसको पनि म देखाउँछु है त तपाईँहरूलाई। म त्यस गोठ चाहिँ देखाउँछु कस्तो हुन्छ गोठ, बेसीको गोठ है त। साथीहरू त्यो चुल्हा देखाउँछु भनेको थिएँ होइन, त्यहाँ जाँदा चाहिँ बसिरहनु भएको रहेछ बुवाहरू मान्छेहरू अरू पनि होइन, त्यति त्यहाँ गफ गर्दै अनि उहाँहरूको अब त्यहाँ बोलिरहेको बेला कता भिडियो खिच्नु भनेर, अनि फेरि किन भिडियो खिचेको किन खिचेको काम पाइनस् भन्नुहुन्छ कराउनुहुन्छ भनेर मैले त्यो त खिचिनँ होइन। अब गएर चाहिँ म थलाहरू चोर्नु पर्ने छ गाईबस्तुको होइन, भकाराहरू गर्नुपर्ने छ। तर भकाराहरू गरेको तपाईँलाई नेक्स्ट टाइममा देखाउने छु। आजको लागि यति। कृपया सब्सक्राइब गर्न नभुल्नु होला, लाइक गर्न नभुल्नु होला है त। अनि कस्तो लाग्यो भिडियो हेरेपछि कमेन्ट गर्न नभुल्नु होला। केही गल्ती भएमा टक्क मुनि लेख्न।